रवि लामिछाने र धुर्मुसलाई एकैचोटि यति ठुलो सहयोग। नमस्कार, यहाँहरूलाई स्वागत छ खबर बुलेटिन टिभीमा। आज हामीले लिएर आएका छौँ रवि लामिछाने र धुर्मुसलाई एकैचोटि यति ठुलो सहयोग। सम्मानको लागि सक्दो सेयर गरौँ र ध्यान दिएर पनि सुन्नुहोस्। नेपालमा जनस्तरबाट निर्माण भइरहेको राजकोट अस्पताल र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि फिनल्यान्डमा रहेका नेपालीहरूले 10 लाख रुपैयाँ भन्दा बढी सहयोग हस्तान्तरण गरेका छन्। कालीकोट जिल्लाको राजकोटमा निर्माण भइरहेको राजकोट सामुदायिक अस्पताल र चितवन भरतपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा निर्माणका लागि फिनिस नेपाली समाजले 8,05,000 रुपैयाँ र व्यक्तिगत रूपमा सङ्कलित 2,20,500 रुपैयाँ गरी 10,25,500 रुपैयाँ सहयोग हस्तान्तरण गरिएको हो। भरतपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि फिनिस नेपाली समाजको 2,50,000 रुपैयाँ आज एक कार्यक्रमका साथ हस्तान्तरण गरिएको छ। समाजका अध्यक्ष नन्द नन्दन नवीन भट्टराई र कोषाध्यक्ष मुकुन्द भण्डारीले निर्माण स्थलमै पुगेर धुर्मुस सुन्तली फाउन्डेसनका सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीलाई सहयोग रकम हस्तान्तरण गर्नुभएको छ। गत क्रिसमस बिदाको अवसर पारेर हेलसिन्कीमा समाजले आयोजना गरेको सांस्कृतिक कार्यक्रम मार्फत सङ्कलन गरेको रकम 2,50,000 रुपैयाँ हस्तान्तरणको क्रममा चर्चित कलाकार खुमन भण्डारीको पनि उपस्थिति रहेको थियो। त्यस्तै व्यक्तिगत रूपमा सङ्कलित नन्द नन्दन रुक्मणी भट्टराई परिवारबाट 501 युरो, सुमन वर्षा सुबी अर्याल परिवारबाट 250 युरो, लालमणि अर्याल परिवारबाट 201 युरो, सुनिल सन्जु भण्डारी परिवारबाट 200 युरो, ऋषिराम भण्डारी कमला भट्टराई भण्डारी परिवारबाट 150 युरो, चिरञ्जीवी भगवती अर्यालबाट 150 युरो, अमिर गिरी सुनिता पुरी परिवारबाट 111 युरो, किरण इन्दिरा अर्याल परिवारबाट 100 युरो, चक्रपाणी गोकुल कणेल परिवारबाट 50 युरो र डिलीराज सावित्री गैरे परिवारबाट 50 युरोको जम्मा नेपाली 2,20,500 रुपैयाँ पनि धुर्मुस सुन्तली फाउन्डेसनलाई हस्तान्तरण गरिएको छ। यसअघि रवि लामिछाने फाउन्डेसनले कालीकोटको राजकोटमा बनाउँदै गरेको राजकोट सामुदायिक अस्पतालको भवन निर्माणार्थ पनि फिनिस नेपाली समाजले सहयोग हस्तान्तरण गरेको थियो। जनवरी 16मा संस्थाका अध्यक्ष नन्दा नन्दन नवीन भट्टराई, कोषाध्यक्ष मुकुन्द भण्डारी र सदस्य एमबहादुर केसी सहितको टोलीले पत्रकार रवि लामिछाने र फाउन्डेसनका संयोजक तथा राजकोट सामुदायिक अस्पतालका निर्देशक डाक्टर मुकुल ढकाललाई संयुक्त रूपमा 5,55,555 रुपैयाँ हस्तान्तरण गरिएको हो। समाजले यसअघि पनि रौतहटका बाढी पीडित, धादिङ री गाउँका भूकम्प पीडित, गुल्मी दजाकोटका आगलागी पीडितहरूको लागि पनि राहत सामग्री आर्थिक सहयोग पठाएको थियो भने धुर्मुस सुन्तली निर्माण गर्न लागेको सन्तपुर नमुना बस्ती र गुल्मी चन्द्रकोट सिद्ध बाबामा निर्माण भएको मोटर बाटोको लागि पनि समाजले आर्थिक सहयोग गरेको थियो। त्यस्तै समाजले नेपालका विभिन्न विद्यालयहरूमा शैक्षिक तथा खेलकुदका सामग्रीहरू पठाउने, अनाथालय र वृद्धाश्रमहरूमा व्हिलचेयर तथा बन्दोबस्तीका सामग्रीहरू पनि पठाउँदै आएको छ। यसैगरी तमघास स्थित आशा अपाङ्गता केन्द्रमा आश्रित अपाङ्गहरूको लागि आवश्यक केही सामग्रीहरू पनि पठाउने तयारी भइरहेको र गुल्मीकै रुद्राबेडी स्थित राम मन्दिर आश्रममा आश्रित वृद्ध वृद्धाहरूको लागि नियमित स्वास्थ्य उपचारमा सघाउनको लागि अक्षय कोष खडा गर्ने तयारी चलिरहेको पनि समाजले जनाएको छ। आज हामीले प्रस्तुत गर्यौं निकै नै सामाजिक कार्यमा अग्रसर रहेको न्युज। रवि लामिछाने र धुर्मुसलाई एकैचोटि यति ठुलो सहयोग सम्मानको लागि सक्दो शेयर गरौँ। अवश्य पनि तपाईँहरूलाई यो विषयमा के कस्तो लाग्छ आफ्नो ठाउँबाट सक्दो सहयोग र शेयर गरिदिनुहोस् र आफ्नो अमूल्य प्रतिक्रिया पनि दिनुहोस्। यहाँको पल शुभ बितोस्, शुभ पल शुभ समय। खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यस्तै सत्य तथ्य खोजमूलक र शिक्षामूलक सामग्री लिएर हामी अर्को भागमा उपस्थित हुने नै छौँ। हस्त, धन्यवाद।